यो दृश्य कावासोतीको फलफुल चोकको हो, जहाँ
कहाँ कहाँ हिँड्नु भएको त नि? के नाम तपाईँहरूको?
घर कहाँ हो?
बागलुङ जिल्ला जैमिनी नगरपालिकाबाट हिँड्दै आएका कामदारको
तपाईँको नाम? खैरेनी?
खैरेनी कहाँ?
हो।
प्रशासन सुन्दै सुन्दैन। हामी कतिचोटि प्रशासनमा गएर भन्यौँ
आज लकडाउनको 11औं दिनमा
यता आउनु।
कि हामी मधेसीलाई केही कारवाही छैन, केही छैन।
कावासोतीको फलफुल चोकमा यस्तो दृश्य देखियो।
हामी भोकै बसेको।
झोला बोकेर उनीहरू निकै थकित मुद्रामा आउँदै थिए।
3 दिन भयो हामी, 3-4 दिन भयो भोकै बसेछौँ, चौचौ खाएर बसेछौँ।
हामीले उनीहरूसँग कुराकानी गरेका छौँ। यो भिडियो सकेसम्म
यहाँ
तपाईँको नाम के नि?
धेरैभन्दा धेरैमा सेयर गरौँ।
सिफारिस पनि ल्याएछौँ हामी उताबाट, वडा अध्यक्षले बनाएछ।
यस्ता कामदार हाम्रो नेपालमा हजारौँ छन्, हजारौँ विचलित भएका छन्।
राम्रो तरिका गरी यिनीहरूलाई घर पठाइदिनुहोस्।
यतिखेर हामीले यिनीहरूलाई सहयोग गर्न आवश्यक छ।
मैले यहाँ त्यहाँबाट
खै त्यो सिफारिस मलाई यता देखाउनु त।
यस्तो समस्या काटेर प्रशासनसित भनेपछि के भन्छन्, हामीले के गर्ने त?
नम्बर पनि रहेछ।
अब अहिले चाहिँ तपाईँहरू कहाँबाट आउनु भएको रे?
हामी आएको
हामी आएको बिजुवाबाट खास।
एकजना मात्रै बोल।
बिजुवाबाट।
हजुर,
बिजुवा भन्ने कहाँ हो?
बिजुवा बरेङको त्यही बरेङ छ, बरेङको छेउमा छ।
कुन जिल्ला?
जिल्ला त त्यसमा लेख्नु बागलुङ।
बागलुङ।
अनि बागलुङ हुँदै यतापट्टि कतापट्टि आउँछ र? बागलुङ त उतापट्टि साइड हो।
हामीलाई यो निवेदन बनाएर अध्यक्ष सरले दिनुभयो, त्यो हामीलाई पठाउनु भयो कुस्मा।
यतापट्टि कुस्मी सेरा छ नि सर। कुस्मा
ए
कुस्माबाट गाडी पाइन्छ नाइटमा, तिमीहरू चढेर जाऊ।
गाडी पाएन सर हामी।
त्यहाँ गाडी पाएन हामी सर, त्यहाँबाट हिँड्दै आएको।
त्यहाँ हेर्नुहोस् न, खुट्टा सबैको काटिसकेको छ, तर हामीहरूलाई प्रशासनले केही ख्याल गरेको छैन सर।
अनि अब तपाईँहरू
ठिक छ, अब हामीहरू के गर्ने, भनिदिने मात्र प्रशासनलाई के।
अनि के खाँदै हिँडिरहेको छ?
हजुर, चाउचाउ हेर्नु, चिउरा छ, चाउचाउ किन्ने
हेर्नु न, चिउरा बाँधेछ 3 दिनमा 3-4वटा चौचौ छ।
कुनै बेलामा हामी पनि
अब कहाँसम्म जाने तपाईँहरू?
हामी सोनमल।
मौका हुन्छ सर भन्नलाई। आज त केही भन्दैन,
सुनौलसम्म जाने, घर परिवारसँग जाने?
हजुर,
तर मौका भएपछि केही भन्ने। अब आज के भन्ने, आज त दुःख परेछ, कसैले हेरे छैन।
कतिजना हुनुहुन्छ तपाईँहरू?
8 जना हो, 8 जना त्यहीँ निवेदन मैले वडा अध्यक्षसित बनाएर ल्याएको।
तर वडा अध्यक्षले अथवा जिल्लाले चाहिँ केही पनि सुनेन, प्रशासनले केही पनि सुनेन।
ए भन्छन् हामी के गर्ने, हिँड्दै जाऊ न।
सुनेन केही पनि छैन।
केमा काम गर्नुहुन्छ?
लडाइँ पलट।
हामी त कर्मीको काम गर्छौँ, घर बनाउने, काठको काम गर्छौँ। त्यहाँ भूकम्प पीडित घर बनाएर आएको सर हामी। म त 3 महिना बसेर आएको छु त्यहीबाट। तर के गर्ने, यस्तै हो समस्या भन्ने, दुःखमा कोही छैन। हेर्नुहोस्, हामीहरूको खुट्टा सबैको काटिसकेको छ, हेर्नुहोस्।
अब एकचोटि पुलिस प्रशासनसँग सम्पर्क गर्ने।
होइन सर, कम्तीमा यो निवेदन दिएपछि त कम्तीमा ख्याल त गर्न पर्छ सर।
हामीलाई खाना चाहिएन, हामीलाई सिर्फ गाडीलाई हामी सुनवल पुगे हामी पुग्छौँ।
हो, त्यही सोमवारसम्म गएपछि हामी पुग्ने। गर्नुहोस्, जे इच्छा छ त्यही गर्नुहोस्।
प्रशासनले के भन्यो तपाईँलाई, तपाईँ त्यहाँ गुहार माग्दा?
प्रशासनले भन्यो कि हामीले के गर्ने, हामी कसरी मिलाउले, हिँड्दै जाऊ, यस्तै भनेछ नि।
हिँड्दै जाऊ।
यहीँ छन् केटाहरू, सोध्नुहोस्, हामी कति कति ठाउँमा प्रशासनसित भनेको, तर कसैले केही सुनेन। देशी हो, त्यही भएर हाम्रो सुनवाई छैन। म पनि भन्छु एक दिन मञ्चमा चढेर के
दिएन?
नै,
अनि चाहिँ प्रशासनले तपाईँलाई यहीँ बसौँ भनेर भनेन?
त्यहाँ प्रशासन नै छैन।
त्यहाँ प्रशासन थिएन कि अहिले त्यहाँ प्रशासन छैन, त्यो अहिले पञ्चायती काल छ त्यहाँ।
छैन, त्यहाँ प्रशासन छैन। अहिले त्यहाँ पञ्चायती नै चल्छ, त्यहाँ प्रशासन छैन।
जुन ठाउँ हामी बसेको थियौँ त्यहाँ प्रशासन छैन।
ल फोटो खिचायो।
त्यो गाउँको नाम बिजुवा हो।
दिनु।
हाम्रो एकदम नितान्त व्यक्तिगत सहयोग है।
हजुर ल सर, यति
पानी त पानी भयो नि, पानी छ नि,
धेरै अब सहयोग गर्नुभयो, ठिक छ, तर कम्तीमा सुरक्षा छन् हाम्रो।
ऊ दिदीले दिनुभयो।
पानी छ नि,
छ।
हजुर छ, हुन्छ।
कुवा नै रहेछ पानी।
सुरक्षाको जुन काम हो त्यो काम गर्न पर्छ। हामीलाई गाडी नदेऊ, कुनै ठाउँमा बसाल्देऊ न, हामी त्यही बसेर खान्छौँ, के भयो,
हामी निवेदन नपाएको भए हामी त्यहीँ बस्थ्यौँ, तर त्यहाँ खाना हामी पाएन। 2 दिन त्यहाँ पनि उपासै बस्यौँ हामी।
खुलेपछि जाने। तर अब त आइसकेछन्, आज अब त अब नबस्ने सर, हामी जान्छौँ।
हवस् हुन्छ।
गाडी भेट्दैन भने हामी हिँड्दै जान्छौँ।
नारायणघाटबाट प्रशासनले सोधेको, त्यहाँ नारायणघाटको प्रशासन के भन्दैछ, जाऊ यहाँबाट छिटो जाऊ।
तर अब कसैसित सर प्रशासनमा गएर कसैसित नभन्नु भन्दा भन्दा मेरो टाउको दुख्न लाग्यो सर। यो छोराहरूको सबै खुट्टा काटिसक्यो त मेरो पनि काटिसकेको छैन, के गर्ने?
बिस्तारै बिस्तारै गर्ने।
बिस्तारै बिस्तारै गर्नु।
खैर।